नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। जलवायु परिवर्तनका कारण उच्च हिमाली क्षेत्रका महिलाको स्वास्थ्यमा चुनौती। बेमौसमी हिमपात र अस्वाभाविक तापक्रम वृद्धिले प्रजनन स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पारेको विज्ञहरूको भनाई। जैविक र भौतिक संरचना समेत जोखिममा। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राष्ट्रिय सूचना आयोगका नवनियुक्त प्रमुख आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यले लिए पद तथा गोपनीयताको शपथ। प्रधानमन्त्री ओलीद्वारा प्रमुख आयुक्त आचार्यलाई पद तथा गोपनीयताको शपथ। मन्त्रालय मातहत रहने गरी आन्तरिक रोजगार महाशाखा स्थापना गरिने श्रम मन्त्री शरद सिंह भण्डारीको भनाई। स्वदेशभित्र नै रोजगारीको सम्भावनालाई अध्ययन गरी रोजगारी सिर्जना गर्ने उद्देश्य। सहकारी बचतकर्ताको रकम फिर्ता र दोषीलाई कारबाही गर्न सरकारलाई मानवाधिकार आयोगको निर्देशन। व्यक्तिको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको हनन भएको उल्लेख। नेपालमा लगानीका लागि अनुकूल वातावरण सिर्जना हुँदै गएको उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको भनाई। राजस्व छुटका विषयमा मन्त्रालय होसियार रहेको र राजस्व चुहावट रोक्न समेत ध्यान केन्द्रित गरेको उल्लेख। अर्थतन्त्रमा समस्या कायमै रहेकाले यसलाई समाधान गर्न निरन्तर क्रियाशीलता जरुरी रहेको सांसद डाक्टर प्रकाश शरण महतको भनाई। परिणाम नदिने आयोजनामा ऋण लिने अवस्थाको अन्त्य गर्नुपर्ने उल्लेख। पुँजीगत खर्च बढाउनका लागि अर्थ मन्त्रालयले आवश्यक सहजीकरण गरिनुपर्ने सांसद वर्षमान पुनको भनाई। नयाँ चरणको अर्थतन्त्रको सुधारका लागि निजी क्षेत्र र सरकार मिलेर अघि बढ्नुपर्ने उल्लेख। कोरोनाका कारण बन्द भएका छोटी भन्सारहरू छिटो खुलाउन जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवद्वारा सरकारलाई सुझाव। निकै राम्रो राजस्व हुने छोटी भन्सारहरू बन्द हुँदा सर्वसाधारणलाई समस्या भएको भनाई। रासायनिक मलको प्रयोगमा कमी ल्याउन प्राङ्गारिक मलको प्रयोग बढ्यो। प्राङ्गारिक मलले कृषकहरूको मन जित्दै उत्पादनमा सुधार आएको भनाई। धरानको व्यापार व्यवसाय दिन प्रतिदिन धराशायी बन्दै व्यवसाय अन्यत्र विस्थापित हुने क्रम रोकिएन। आर्थिक गतिविधि बढाउन धरानमा बिजनेस एक्सपोको आयोजना। सरकारको झन्झटिलो प्रक्रिया र गलत नीतिका कारण लाखौं मूल्य पर्ने काठ सडेर नष्ट हुँदै। ढलापडा काठ सङ्कलन र बिक्री वितरण सम्बन्धी व्यवस्था अव्यवहारिक र अवैज्ञानिक। मोरङको रङ्गेली नगरपालिका 8 दरबेसाको एउटा घरबाट ठूलो मात्रामा नेपाली रुपैयाँ बरामद। 47 लाख बढी नगद बरामद भएको प्रहरीद्वारा जानकारी। थप अनुसन्धान हुँदै। मर्स्याङ्दी करिडोर 220 केबी प्रसारण लाइन आयोजना अन्तर्गत उर्दीपुर मार्की चोक भरतपुर खण्ड निर्माणले लियो गति। आउँदो जेठभित्र निर्माण सम्पन्न गर्ने गरी काम अगाडि बढ्यो। झापाको मेचीनगरबाट लागु औषधसहित एकजनालाई प्रहरीले पक्राउ गर्यो। पक्राउ परेका सम्बन्धमा थप अनुसन्धान कार्य जारी। अटोरिक्सा दुर्घटना हुँदा रुकुम पूर्वमा बालिकाको ज्यान गयो, 4 जना घाइते। सेयर बजार 45 अङ्कले बढेर 2700 बिन्दुमाथि 5 अर्ब रुपियाँको कारोबार। सुनको भाव आज एकै दिन 2000 रुपियाँले बढ्यो। सुन आज 2000 रुपियाँले बढेर तोलाको 1,54,200 रुपियाँमा कारोबार। हाइटीको राजधानी पोर्ट ओ प्रिन्स नजिकैको सिटे सोलेल क्षेत्रमा स्थानीय गिरोहद्वारा कम्तीमा 180 जना वृद्धको निर्ममतापूर्वक हत्या। टर्की, इजिप्ट, कतार, साउदी लगायत देशले गरे इजरायलको निन्दा। असद पतनको फाइदा नउठाउन चेतावनी। इजरायलद्वारा सिरियाका 15वटा नौसैनिक जहाजमाथि आक्रमण। जहाज र बन्दरगाहका केही भागहरूमा ठूलो क्षति। एनपिएलमा जनकपुरको अपराजित यात्रा टुङ्गियो। सुदूरपश्चिम रोयल्ससँग 72 रनले पराजित। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।